मेरा मित्रगणहरूलाई सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। हामीले साथीहरूको साथ कसरी पाउने, अर्थात् साथीहरूको मन कसरी जित्ने, कसरी जित्न सकिन्छ त अरूको मन भन्ने कुराको कतिको ख्याल गरेका छौँ। म केही कुराहरू यहाँ उल्लेख गर्न चाहन्छु, यहाँहरूको अनुमति चाहन्छु। वास्तवमा हामी मुस्कुराइरहनुपर्छ। समय समयमा हामी अर्थात् जतिसक्दो धेरै समय मुस्कुराइराख्नुपर्छ, बेला बेला हाँसिराख्नुपर्छ, कुरा गर्दा हाँसेर कुरा गर्नुपर्छ, बोल्दा मिठो बोल्नुपर्छ। वास्तवमा साथीहरुको मन कहिल्यै दुखाउनु हुँदैन। साथीको मन बुझेर कुरा गर्नुपर्छ। हामीले साथीहरूको आलोचना नगर्ने तथा प्रशंसा गर्न कन्जुसाइ कहिल्यै गर्नु हुँदैन। हामीले कुनै पनि कुराहरू गर्नको लागि हतार गर्नु हुँदैन, उपयुक्त समय कुर्न सक्नुपर्छ। हामीले कसैलाई केही गर्दा अराउँदा आदेश होइन, प्रश्नको रूपमा सोध्ने गर्नुपर्छ। सहयोग नमाग्ने, सहयोग नमागे पनि दिन हरदम हामी तयार हुनुपर्छ। अरूको सम्मान गर्ने, आदर गर्ने आदत हुनुपर्छ। गल्ती नऔल्याउने तर सुधारको बोध गराउने उपायहरू बताइदिनु पर्ने हुनसक्छ। जसरी हामीलाई कसैले इज्जत गरोस् भन्ने लाग्छ, त्यस्तै हामीले अरूको मन जित्नको लागि उसको इज्जतको पनि ख्याल गर्नुपर्छ। कुनै कुरा भन्नु छ भने अवस्था, परिस्थिति, सन्दर्भ बुझेर मात्र भन्नुपर्छ। भन्नुभन्दा पनि बढी सुन्नुपर्छ। सबैभन्दा प्यारो त साथीले उसले आफ्नो नामलाई ठानेको हुन्छ, त्यसैले सम्बोधन गर्दा नामबाट गर्नु अत्यन्तै उपयुक्त हुन्छ। सबभन्दा प्यारो लाग्छ उसलाई उसको नाम, मलाई मेरो नाम। नामबाट सम्बोधन गर्दा अति उत्तम हुन्छ। असल कार्यप्रति उत्प्रेरित भइरहने, उत्प्रेरित गरिरहने बानी छ भने पनि त्यसबाट मन जित्न सकिन्छ। गल्ती भरसक नगर्ने, यदि गल्ती गरिहालेको भए तत्काल स्वीकार गर्ने, आफूलाई स्पष्ट पार्ने, स्पष्ट ढङ्गले कुरा राख्ने। वास्तवमा हामीले अरूलाई सिकाउन सकिँदैन, सहयोग मात्र गर्न सकिन्छ। त्यसैले सहयोग गर्ने, आफ्नो विचार, शैली र व्यवहारलाई हरेक समय आकर्षक रूपमा प्रस्तुत गर्ने, साथीहरूको मनोभावना बुझेर व्यवहार गर्ने हो भने साथीहरूको मन जित्न सकिन्छ भन्ने मलाई लाग्छ। हवस् त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।